के स्टाइल हो गाइस? कस्तो लाग्यो हजुरलाई हाम्रो नेपाल?
राम्रो लाग्यो मुजी।
राम्रो। Alright, so hello, what's up everyone and welcome back to my channel one more time guys. के छ सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। एन्ड फाइनली यस चाहिँ फोक्सुन्डो ट्रेकबाट आएको चाहिँ अलमोस्ट एक हप्ता जस्तो मात्र भयो होइन। अनि फेरि हामी चाहिँ अर्को ट्रेकको लागि जाँदैछौँ, किन भन्दा मलाई ट्रेकिङ असाध्यै मन पऱ्यो है। मेरो से फोक्सुन्डो चाहिँ फर्स्ट थियो ट्रेकिङ, बट यस्तो रमाइलो हुँदो रहेछ ट्रेकिङमा होइन। एन्ड अहिले चाहिँ लाइक बिहानको 7:30 जति भएको छ, हामी चाहिँ 8 बजी हिँड्ने प्लान थियो। केटाहरू चाहिँ सबै माथि छ बाहिर होइन, सो माथि गएर अनि भेट्नुपर्छ। अनि लाइक अहिले चाहिँ सबै हुस्सु लगाइरहेको छ क्या है, होल एरिया चाहिँ हुस्सु लगाइरहेछ। एन्ड यस्तो चिसो छ, बट अहिले ट्रेक गरिसकेपछि त फेरि 5 मिनटमै ज्यान तात्छ क्या। त्यही भएर मैले यो ज्याकेटहरू एकदम त्यो हुन्छ नि बाक्लो ज्याकेटहरू केही पनि लगाएको छैन। अनि मेरो ब्यागहरू सबै प्याक भइसक्यो, I'm ready है। एन्ड गिटार रेडी छ, मेरो ब्याग पनि प्याक भइसक्यो, अनि सबै ग्याजेट्सहरू पनि मैले हालेर भ्याइसकेँ है। So let's go. Guys, अहिले चाहिँ हामी यहाँ हरिचोक आइपुग्यो। अनि यहाँसम्म चाहिँ हामी माइक्रोमा आएको है। म त धेरै पछि माइक्रो चढेको। अनि आज हामी बाइकमा चाहिँ नजाने, जिपमै जाने, रमाइलो गर्दै जाने भनेर बाइक चाहिँ सिर्जना चोकमै छोडिदियो। अनि दुईजना साथीहरू आउँदैछ बाइकमा है, दिप र अनि सिरी। सो उनीहरूलाई हामी यहाँ कुर्दैछौँ। अनि यहाँ गाडी पनि आइपुगेको छैन क्या, धम्पुस जाने गाडी होइन। सो अब एकछिन वेट गर्छौँ, अनि त्यसपछि हामी चाहिँ धम्पुस जाने गाडीमा जान्छौँ है।
धम्पुस जाने हो? धम्पुसको गाडी उता पाइन्छ।
कता?
उता पारी।
कस्तो गाडी त? बस कि जिप?
जिप।
जिप पाउँछ?
Bolero jeep.
ए हुन्छ हुन्छ।
अब जिपमा जाने भने 3000 धम्पुसमा।
भन्नाले रिजर्भमा 3000?
गइहाल्ने। अँ, 5जना मात्रै गइहाल्ने।
तपाईँहरू 2500 लानुहुन्छ? बेट हान्नु न बेट, अझै 2000 भन्ने मान्छे आयो भने जाने ल है।
2000 कोही छ?
2000कै छ भने चाहिँ गइहाल्ने।
2000 हामी त गइयो, फर्केर आउनुपर्छ हामी त।
एक 300 रुपियाँ दरले दिन्छौँ कि?
होइन त नि।
कतिजना हुनुहुन्छ र तपाईँ?
होइन, तिनीहरू त बाइकमै जान्छ नि, हामी पाँचजना मात्रै हो।
ल एकछिन पर्ख्नु है, हामी साथीहरू आउँछ अनि सल्लाह गर्छौँ है। सो let's see guys है, हामी चाहिँ लाइक अब के गरेर जान्छौँ, जस्तै रिजर्भ गरेर पनि जान मिल्दो रहेछ, सेयरमा पनि जान मिल्दो रहेछ। सेयरमा गयो भने अलिक सस्तो लाग्छ नि त भाडाहरू। सो अब चक्लेटहरू पनि किनौँ है। गाइज, अहिले चाहिँ हामी यहाँ चक्लेट किन्नको लागि आएको है। दालमोट हो यस्तो हो,
होइन, उताको। हो त, हो
त्यो दुइटा लिउँ त, त्यो दुइटा। अनि
अनि के हामीले वहाँ गएर मासु खान्यौँ, त्यस्तो उयो यस्तो के अरे?
के अरे मामा, यो मासुसँग उहाँ खाने यो यहीँबाट लाने हो?
उसले खिचेछ कस्तो त्यो फ्याल।
अलराइट गाइस, सो अहिले चाहिँ हामी घट्टे खोला भन्ने ठाउँमा आइपुग्यो। अनि यो घट्टे खोलासम्म चाहिँ हामी बसमा आयौँ है। फर्स्टमा हाम्रो प्लान के थियो भन्दा धम्पुसम्मै जाने गाडीमा, अनि त्यहाँबाट लगभग आधा घन्टा जति मात्रै हिँड्ने भन्ने कुरा थियो। पछि चाहिँ लाइक फेरि यहाँबाट 3 घन्टा जस्तो लाग्छ अरे होइन। सो तलैबाट हिँडौँ भनेर हामी घट्टे खोलासम्म आयौँ है। सो यो रुट चाहिँ बस जाने रुट हो, एन्ड यो रुट चाहिँ ट्रेकिङ रुट हो है। हामी यहाँबाट जान्छौँ, सर्टकट पनि हुँदो रहेछ क्या यो बाटो होइन समीर? Are you excited?
ए मेरो मुख देखाइदियो।
एकदम। ओ my God, कति ब्युटिफुल हो क्या समीर।
Thank you.
So guys, अब हामी यहाँबाट जङ्गलको बाटो हुँदै जान्छौँ है।
राइट, सो गाइज हामी चाहिँ 1 घन्टा जति भयो हिँडेको है। एन्ड दुईजना हाम्रो दिप र श्री चाहिँ अगाडि गइपुग्यो, उनीहरू खतरा हिँड्नेवाला, हामी चाहिँ अब फोटो खिच्ने भिडियो खिच्नेवाला है। तर यतिको बाटोहरू चाहिँ यो सिँढी सिँढी भयो भने चाहिँ सजिलो रहेछ क्या हिँड्न। सिँढी सिँढी भएन र माटै माटो भयो भने हो क्या गाह्रो आयो, ग्रिपै बस्दैन नि त खुट्टामा। अब चाहिँ हामी जङ्गलमा इन्टर गरियो, जङ्गल जङ्गलको बाटो हो गाई चाहिँ। उफ, सही हो। गाडी हिँड्ने बाटोमा आयो क्या हो? त्यसरी खोल्न हुन्न नि, अनि त्यो त्यहीँ सुक्न दिनुपर्छ।
अनि यहाँ उमा राखेको भयो भने थियो नि, यसमा चाहिँ सुक्खा भए सुक्थ्यो नि त यो ढुङ्गामा राखेको।
ल गाइज मोही 60 रुपियाँको है। सो यहाँ चाहिँ यस्तो दामी छ क्या भिलेजहरू
अझै मोटाएको टेन्सन हो।
है,
अलिक धेरै दुब्लाइछ ठिक्क भएको त।
को दिप दाई योभन्दा पनि धेरै मोटो हुनुहुन्थ्यो? ए मम्थे
म त दुब्लाएको नि यत्रो त्यो पेटमा आएको अहिले त।
बस्ने कि हिँडिहाल्यो?
दामी यार।
बस्ने म खाऊँ न।
अझै आमा मोही दिनु।
फेरि ल बाबु ल बाबु
सेप त यहाँतिर
के अन्त नि
एक मोहीको 60 रुपियाँ होइन?
60 रुपियाँ।
एक बोतलको कस्तो एक मोहीको हो र?
होला
मोही त हो नि यो।
भिडियो राम्रो
मेरोमा नि भिडियो बनाउने हो।
दामी फोन बोक्दो रहेछ सबै हेर त। मेरो जा तैँले खिच्दै त भिडियो। बल्ल हाल है।
गो गो गोरुको मोही,
ए मऱ्यो मेरो मैसै भ्याइन्छ क्या
चुलोमा गरेर न।
गोरुको। बाटोमा यस्तो गाई जस्तो गाउनी साउनी भेट्यो भने चाहिँ सहयोग गर्नु है गाई दाइ।
हाम्रा दुई आँखा लुका मारी खेल्छन्।
सो राइट एभ्रीवान, अहिले चाहिँ हामी यहाँ धम्पुस आइपुग्यो है। सो फाइन, लगभग कति हिँड्यो होला हामी? 2 घन्टा, 2 घन्टा हिँड्यो होला है।
मलाई त्यो एउटा मात्रै देखियो।
ओइ थाते
कोही बोलेन।
Oh yes yes yes, 2 hour 2 hour.
कति घन्टा हिँड्यो होला?
मिठाईमा ध्यान छ सबै।
2 our होइन?
अनि
सो त्यही गाइज, अब खाना लागि चाहिँ त्यस्तै हो।
त्यो पनि खाने हो कि भाइ?
सो 2 घन्टा भइसक्यो हामी हिँडेको है।
बोक्रा
अनि ओइ हाल न, यहाँ चाहिँ धम्पुस आइपुग्यो गाइज।
यो सेतो नि खाने हो क्या?
यो चाहिँ पिकनिक स्पट हो है।
सेतो पनि खाने रे, सेतो पनि खानुपर्छ रे।
यहाँबाट तल हो खास धम्पुस पिकनिक खान जाने चाहिँ।
सेतो निस्किएको सबै खानुपर्छ है।
चुप्लाक बोका। सो अब हामी चाहिँ यहाँबाट माथि अस्ट्रेलियन बेस क्याम्प जानको लागि चाहिँ अझै यहाँबाट 1 घन्टा जति लाग्छ होला हामीलाई हिँड्नको लागि है। सो या तिमी अस्ति भर्खर गयो होइन एबिसी?
अन्नपूर्ण
कताबाट गयो?
अन्नपूर्ण
होइन,
ए
ए मर्दी
मद्री
अनि मर्दी जाँदाखेरि गएनौ त्यताबाट? हो, ओके। सो अझै 1 घन्टा हिँडौँ गाइज है, अनि त्यसपछि चाहिँ फेरि बवाल रमाइलो हुन्छ।
फोहोर टिपेको नि राख, यसरी फोहोर गर्नु हुन भनेर राख।
या गाइज, यो ट्रेकमा हिँड्दाखेरि चाहिँ
नो पल्युसन, कसैले नि प्लास्टिक फाल्ने होइन।
सब चाहिँ पोको पार्ने हिँड्ने अनि डस्टबिनमा फाल्ने, मिठाईहरू खाने है। यसले चाहिँ बुस्ट गर्छ मिठाईहरूले चाहिँ। सो
बटम जस्तो मिठाई यहाँदेखि हौ कस्तो फालेको हो र।
बाँदर हिँडेको।
खै दाइ हेरौँ ठाउँ कहाँ अटिहाल्छ नि तिनजना मजाले,
ए अटिन्छ, तिनजना अटिन्छ।
तपाईँहरू
हामी 7 जना, तर हामी सुत्ने उसले आएको होइन कि।
त्यस्तो तरिकाले त होइन।
हामी म्यानेज गर्छौँ।
तपाईँहरू बिच गर्नु न।
ल दाइ त्यो हेरौँ न, त्यो म त्यसमा
यहाँ चाहिँ तिनजना अट्छ है मजाले, त्यो हेरौँ न त।
हेलो।
ल गाइज, अब चाहिँ हामी यहाँ आधा घन्टा जस्तो रेस्ट गर्छौँ है। अनि हाम्रो मासु चिउरा रेडी हुन्छ, अनि मासु चिउरा दन्काउनु पर्छ। हामीले चाहिँ यसलाई बाटो भएर मासु तलैबाट लिएर आएको है। यहाँ त किलोको 1500 रे गाइज है।
त लास्टै यार है।
कुखुराको मासु चाहिँ खसीको मासु भन्दा पनि महँगो छ, त्यही भएर हामीले चाहिँ तलबाट जानेर लिएर आयौँ होइन।
अनि खसीको नि 3 किलो आउँछ नि होइन?
त्यही त है, 1500 रुपियाँ किलो रे।
खसीको नि 3 किलो आउँछ के? आमा हो छ्या।
ओहो,
यस्तो
मुत मुत गनाएको दिएर बाख्रा भैँसो के के मुत गनाएको, मुत मुत गनाएको क्या साँच्ची भने।
के गर्नु अरे?
साले खुट्टा गनाएको हो।
यहाँ सिरानी हाल्दाखेरि क्या।
के स्टाइल हो गाइस?
ओइ पातला छै नपाते
नपातै मुला।
नपाते मुला।
हजुर हो। ल guys, it's time for snack है।
आयामा
ल अब हाम्रो मासु, मासु is love होइन?
दाइ अनि के छ भेजिटेरियन खानेकुराहरू?
ल
यहाँ ड्रोन उडाउनु पाउँछ हो? उताको दाइले त अनि यहाँ ड्रोन लिँदैला है भाइ भन्दै थियो मलाई।
दाइ भन्नु नि भेजिटेरियन खानेकुरा के छ
वा देख्दो रहेछ।
दामी देख्दो रहेछ है,
सो गाइज लुक एट here, अब चाहिँ सनसेट हुने टाइम भयो है। यहाँ चाहिँ लाइक फुलहरू लाइक जताततै फुल छ क्या यहाँ चाहिँ। अनि अब सनसेट अहिले चाहिँ लगभग भर्खरै हुन सुरु भयो होला। सो मेबी अहिले एकछिनपछि अति बवाल देखिन्छ होला है। के हो केटा हो? सही हो।
राम्रै आउँदो रहेछ हौ।
म ह्यान्डसम आएको छु भन न।
के हो केटा हो भने सही हो रे।
म हेर्छु मासु एडिट गरेर
सोध्न मलाई नि केही
काले काले प्रसाद ओ धोती धोती।
केही सोध्न
कस्तो गोरो नागो ल खै।
ल ल सोध केही सोध।
अँ ल बल्ल गोरो आयो। कस्तो लाग्यो हजुरलाई हाम्रो नेपाल?
राम्रो लाग्यो मुजी।
राम्रो। सही हो।
त्यस्तो त हाल्नु न।
बजारमा 12 बजे घर हाम्रो पोखरा, अहिलेसम्म भएको छैन घर।
आज चाहिँ झुम्न कसरी झुम्छ?
के गर्छौ तिमी आज त फकाउन तिमीलाई।
ठाडो कपाल तोरीको तेलैले।
अलराइट गाइस, सो अहिले चाहिँ रातिको 11 बजिरहेको छ है।
टिपे कि त
अनि हामीले चाहिँ like still we are doing barbecue. अनि बिसान मामाले चाहिँ यहाँ बनाउँदै हुनुहुन्छ है, पोल्दै हुनुहुन्छ मासु। सो कस्तो हुँदैछ केटा हो?
What's up? It's good.
दामी।
We are
ए दामी
आफूतिर बाल न, आफूतिर,
feeling so excited and
कस्तो मिठो।
आफूतिर बाल, आफूतिर लाइट आफूतिर बाल के।
एकदम रमाइलो .com भइरहेछ होइन।
ए
म मात्रै एकदम
कस्तो हुँदैछ केटा हो?
ए दामी दामी।
कमेन्ट पनि कस्तो
दामी है।
यस दामी।
मासु मासु खानुहोस्, फेरि हाल्दैन
नो नो
सो अब मासु खाइदिउँ गाइज है।
फेरि।
अनि यस्तो दामी भाइब्स आइरहेछ यहाँ है।
हुन्छ ल ल ल काम गाइस, मजा आइरहेछ।
ल हेर्नुहोस् समीर, कस्तो हुँदैछ समीर?
मासु कति मिठो।
यहाँ मासु त दामी रहेछ यार।
So good morning everyone, good morning from Dhampus है, यो अस्ट्रेलियन क्याम्पबाट। अनि लाइक हिजो चाहिँ लाइक यो सबै धुवासोले हुन्छ नि वरिपरि पुरै केही देखाएको थिएन क्या राम्रो, बट म चाहिँ स्योर थिएँ बिहान चाहिँ देख्छ भनेर। सो एन्ड बिहानको भ्यू चाहिँ यस्तो छ गाइज है, अति बवाल देखेछ यार। सो यता चाहिँ सनराइज हुँदैछ है स्टिल, अति कडा यार। अनि दिप र श्री चाहिँ जान लाग्यो है, किनकि उनीहरूको चाहिँ काम छ, बिहानै जानुपर्ने, त्यो भएको भएर यहाँ तलसम्म जान्छ अनि त्यहाँबाट बाइकमा जान्छ। हामी चाहिँ अब एकछिनमा, हामी पनि एकछिनमा निस्किन्छौँ अनि तलतिर गएर भेट्छौँ होइन। सो हिजोको बसाइ अति नै दामी भयो, राति ठ्याक्कै 12 बजीसम्म बस्यौँ हामी अनि रमाइलो गऱ्यौँ होइन। त्यही त हो, रमाइलो गर्न आएको गाइज। उठेर मात्र आउने ल गाइज है, राम्रोसँग जाउँ।
ओके।
दिप है, राम्रोसँग जाउँ।
ल ओके यार,
It's to fun होइन, एकदम रमाइलो हो।
ल केटाहरू चाहिँ जान लाग्यो गाइज है, कामले गर्दा मुख पनि नधोइकन है,
धोइएको छैन मुखिया।
बासी मुख लिएर हिँड्न लाग्यो केटाहरू। सो
ल ल म गएँ।
ल त्यसो नभन्नु नि दाइ, फोटो खिचेको नि कहाँ 400। हामी तपाईँहरू नेपाली दाजुभाइ हो, हामी नि नेपाली हो दाइ।
बिक्री हामी मिलाइदिन्छौँ त्यसमा।
त्यो त हामी बाहिरबाट आएको मान्छे होइन, तपाईँहरू त सिधै पैसा लुट्न बसे जस्तै भयो क्या।
तपाईँ त अति अति गर्नुभयो कि हामीले पनि साथीहरू पठाउने यतातिर अब आएको भएर यहाँको।
हामी पहिलाको दाइहरू आएको भएर 6 जना आएर बसेको भएर अनि हामीलाई रिफर गरेर आएको हो। अब
त्यो दाइहरू त्यस्तो गर्दैन नि तपाईँहरू जस्तो, तिनीहरू भनेको इमान्दार हुन्छ नि त मान्छे, त्यस्तै हो नि।
होइन फोटो इमान्दार भने त दाइ लुट्ने हो कि अरे, हामीले तपाईँको पैसाहरू लुट्या र।
लुटेको भन्दा होइन ब्रदर यार,
खै म एकचोटि बिल हेर्छु दाइ। यो टेन्टको फोटो खिचेको पैसा त त्यो अति नै हुन्छ है दाइ, त्यो त
पर्नुपर्छ
बरु पैसा चाहिन्छ भने बरु हामी थपेर दिन्छु, तर त्यो त्यस्तो एउटा मानवता भन्ने कुरा त हुन्छ नि त यार।
सही छैन। हामीले जति छ त्यति देऊ न। त्यो दाइहरू आउँछ त्यस्तो हुँदैन क्या, मान्छे भनेको इमान्दार ज्ञानी हुन्छ। तपाईँहरू सोधेको छैन त्यति गएर फोटो खिच्नु त अर्काको सामानमा युज गर्नु हुँदैन नि त। ट्रेन होइन 800 दुन 1600, अनि त्यो 400 2000 भयो होइन। यो ब्ल्याक टी 7वटा 50 350 भयो होइन। यो कुकिङ चार्ज 1000 रुपियाँ होइन, तपाईँको मासु पकाएको। यो क्याम्प फायर हो 1500, यो हुक्का 500, भेज दाल भात 500, रक्सी 400, म्याङ्गो जुस 60 होइन त। यति नै लेखेर नि तपाईँहरूले, यति नै लेखेको होइन।
यति नै हो लिएको के अरे। यो टेन्टको यो फोटो खिचेको त दाइ नगर्नु न, त्यो त लास्टै हुन्छ नि यार।
यो हामीले अब उठाउनु पऱ्यो, सुकाउनु पऱ्यो ब्रदर, सब निकाल्नै पर्छ के गरेको छ।
अब त्यो लिए नि ल 100 रुपिस लिनु नि त, हामीले त्यहाँ 4-5वटा फोटो खिच्यो होला, 5 मिनट खिच्यो होला होइन, त्यो 100 रुपिस लिनु नि त।
100 रुपिस हुँदैन नि
मैले भन्नु खोजेको टेन्ट जोडिसकेपछि झन् थोरै छ यो टेन्ट ए हजुर, ए भन्नाले त्यो टेन्टको नि 800 जोडिदिनु भएको थियो।
होइन। यसमा 800 लेखेको थियो, अनि त्यही पनि यहाँ माइनस भएर यसमा मैले अर्को बिल बनाइदिएँ कि। अँ त्यही भएर 400मा जोडेको बल्ल अति गरिदिएको।
यो कति हो?
ए सुरु फोटो खिचेको 800 लिन लाउनु भएको थियो।
10 हो त्यो, 6310। अँ।
यो 6000 मात्रै गरिदिनु।
अलराइट एभ्रिवान, सो फाइनली अहिले चाहिँ 8 बज्न लागिसक्यो है। अनि यो 2-3 घन्टामा चाहिँ हामीले अब फोटोसोटो खिच्यौँ, ड्रोनहरू पनि उडाएँ होइन। तर ड्रोन उडाउने बेला अलिकति चाहिँ यो कुहिरो लगाइरहेको थियो फेरि है। सो मेबी कस्तो आयो होला सर्ट, म अहिले एडिटिङमै थाहा हुन्छ। अनि त्यही हो, अब चाहिँ निस्किन्छौँ। अनि हामी हिजो जुन रुटबाट आएको त्यही सेम रुटबाट चाहिँ हामी फर्किने हो। त्यही भएर चाहिँ मेबी म अब तल झर्दाखेरिको चाहिँ मैले भ्लगहरू गर्दिनँ होला। सो एउटा दुइटा कुराहरू चाहिँ भन्नु मन लाग्यो भ्लग इन्ड गर्नुभन्दा अगाडि गाइज है। सो अहिले हामी यहाँ भएको ठाउँको नाम चाहिँ यो सनराइज होटेल हो। एन्ड हुन्छ नि, म कालिन्चोक गइसकेँ, मुस्ताङ, अप्पर मुस्ताङ होइन, अस्ति भर्खरै फक्सुन्डो पनि गएर आएँ। बट मैले लाइक एउटा चाहिँ यो ठाउँ अति नै एक्सपेन्सिभ छ, यो सबै ठाउँभन्दा धेरै नै एक्सपेन्सिभ छ होइन। अनि अर्को कुरा भने चाहिँ यहाँ कम्प्रोमाइजै हुँदैन, डिस्काउन्टहरूको त आशै नगर्नु। I don't know, मलाई अरू होटेलको बारेमा थाहा छैन, बट यो होटेलको बारेमा चाहिँ। अनि अर्को भनेको चाहिँ लाइक एकदमै र्युड लाग्यो क्या, बोलीहरू यताउता हुन्छ नि, त्यो साह्रै नै र्युड लाग्यो। लाइक हुन्छ नि, अब त्यो एउटा हामीले दुईवटा टेन्ट लिएको थियो, अनि एउटा अर्को टेन्टमा गएर एकचोटि फोटो खिचेको होइन, अनि त्यो फोटो खिचेको पनि चार्ज लाग्छ भन्दै थियो त्यो दाइले चाहिँ होइन। अनि अरू कुराहरू भने त्यस्तै हो। सो त्यो कुराहरूमा अलिकति चित्त नबुझायो हो। सो तपाईँहरू आउनुभयो भने चाहिँ मेबी यो होटल बाहेक अरू होटेलहरू लिनुहोस् होइन, त्यो उनीहरू चाहिँ पोलाइट हुनसक्छ। सो that's it है। तर एकदमै रमाइलो भयो, एकदमै रमाइलो भयो ट्रिप, किनकि हाम्रो यो ग्रुप चाहिँ हामी फर्स्ट टाइम हो यसरी सँगै क्याम्प फायर होइन, अनि राति बस्न गरेर यसो रमाइलो गर्ने गरेर आएको चाहिँ फर्स्ट टाइम हो। सो तर साथीहरू चाहिँ सबै पुरानै साथीहरू हो, त्यही भएर एकदमै रमाइलो भयो, नौलो चाहिँ एक्सपिरियन्स हामीले गेन गर्न पाएँ है। So guys that's it, vlog अलिकति ढिलो आउँछ होला, से फक्सुन्डोको ट्रिप भएकै छैन होइन। So thank you so much, यहाँसम्म हेर्नुभएको छ भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् गाइज। सो त्यही हो, फेरि अर्को भिडियोमा छिटो भेटौँला। Thank you so much for watching. This is Saugat vlog signing off. Peace.
Kids screaming in their cradles, profanities. Some days I